हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले ग्रेड 11 को फाइनल एक्जाममा सोधिने डेप्रिसिएसन टपिक भनौँ न सल्भ गर्नेछौँ। च्याप्टरको नाम तपाईहरुलाई थाहा छ, अकाउन्टिङ फर फिक्स्ड एसेट हो। डेप्रिसिएसनको यो क्वेसन यहाँ हामीले सल्भ गर्नेछौँ। यो क्वेसनमा के भनिएको छ भने एउटा कम्पनीले एउटा मसिन किन्यो 4 लाखमा, कहिले त भने 2060 वैशाख 1 गतेमा 4 लाखमा एउटा मसिन हामीले किन्यौँ र it immediately spent rupees 1 lakh on its installation, तुरुन्तै खर्च गर्यो 1 लाख। यसको मतलब हामीले मसिन जम्मा कति रुपियाँमा किन्यौँ भने 5 लाखमा भनेर बुझ्नु पर्यो। किनेका 4 लाखमा हौँ, तर किन्ने बित्तिकै जे जे खर्च गर्छौँ त्यसलाई पनि मसिन किनेको जस्तै मान्नु पर्यो। भनेको हामीले पहिलो मसिन कतिमा किन्यौँ? 5 लाखमा। It purchased another machine, दोस्रो मसिन पनि किन्यौँ कतिमा? 2 लाखमा। 2062 साल 4 महिना 1 गतेमा हामीले 2 लाखमा दोस्रो मसिन किन्यौँ। यो दोस्रो मसिनमा अरू कुनै खर्च हामीले गरेका छैनौँ। डेप्रिसिएसनको रेट हो 10%। अकाउन्ट क्लोज गर्नु छ कहिले भने 31 चैत्र एभ्री इयर, हरेक वर्षको चैत्रको अन्तिममा भनौँ न 31 गतेतिर खाता क्लोज गर्नु छ। हामीले बनाउनु पर्ने छ मसिनरी अकाउन्ट 4 वर्षलाई, तर मेथड कुन हो भने स्ट्रेट लाइन मेथड हो। स्ट्रेट लाइन मेथडमा के हुन्छ भने हरेक वर्ष डेप्रिसिएसनको पैसा, हरेक वर्ष डेप्रिसिएसनको अमाउन्ट चाहिँ सेम हुन्छ, हरेक वर्षलाई पो सेम हुन्छ। हामीसँग मसिन एक वर्षलाई भयो भने एक वर्षको डेप्रिसिएसन देखाउँछौँ, हरेक वर्षको डेप्रिसिएसन सेम। तर कुनै वर्ष हामीसँग मसिन 3 महिनालाई मात्रै छ भने 3 महिनाको मात्र डेप्रिसिएसन हामीले देखाउँछौँ। कुनै वर्षलाई 6 महिनालाई छ भने 6 महिनाको मात्र हामीले डेप्रिसिएसन देखाउनु पर्ने हुन्छ। हेरौँ, दुईटा मसिन छ, पहिलो मेसिन 5 लाखको, दोस्रो मेसिन चाहिँ 2 लाखको। यो याद राखौँ। पहिलो मसिनको एक वर्षको डेप्रिसिएसन कति हुन्छ थाहा पाऊँ एकछिनलाई। पहिलो मसिनको एक वर्षको डेप्रिसिएसन, मसिनको प्राइस हो 5 लाख, डेप्रिसिएसन हो 10%। 5 लाखको 10% निकाल्यो भने कति आउँछ? 50,000। 5 लाखको 10% तपाईहरुलाई निकाल्न आउँछ। 5 लाख इन्टु 10 अपन 100 गर्दा 50,000 आउँछ। फर्स्ट मसिनको एक वर्षको डेप्रिसिएसन हो 50,000। दोस्रो मसिनको एक वर्षको डेप्रिसिएसन कति हो भने 2 लाखको 10% भनेको 20,000। कसरी निकाल्यौँ? 2 लाख इन्टु 10 डिभाइडेड बाई 100 गरेर। पहिलो मसिनको एक वर्षको डेप्रिसिएसन 50,000, दोस्रो मसिनको एक वर्षको डेप्रिसिएसन 20,000। यति याद राखौँ। अब हामीले मसिनरी अकाउन्ट बनाउँछौँ 4 वर्षलाई स्ट्रेट लाइन मेथड युज गरेर। हेर्नुस्, फर्मेट हामीले यस्तो बनायौँ, machinery account under straight line method, अनि लेफ्टतिर डेबिट, राइटतिर credit, date, particulars, LF amount, यी चारवटा कलम डेबिट हो। डेट, पार्टिकुलर्स, एलएफ अमाउन्ट, यी चारवटा कलम क्रेडिट हुन्। हामीले मसिन किन्दाखेरि टु ब्याङ्क अकाउन्ट लेख्छौँ, याद राख्नुहोस्। मसिन किन्दाखेरि डेबिटतिर लेख्छौँ टु ब्याङ्क अकाउन्ट, डेबिटतिर टु लेख्नुहोला, क्रेडिटतिर बाई। अब पहिलो मसिन किनेका छौँ कुन डेटमा भन्ने कुरा हेरौँ है। पहिलो मसिन हामीले किनेको, यो यहाँ म राखौँ क्वेसन, तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर। हुन त यो क्वेसन कपीमा सारेर अनि यो हेर्नुभयो भने बेटर आइडिया हो। हामीले फर्स्ट डेटमा भनेको 2060 साल वैशाख भनेको 1 महिना र 1 गतेमा हामीले के गरेका छौँ, एउटा मसिन किनेका छौँ। हामीले लेख्छौँ टु ब्याङ्क अकाउन्ट, ब्राकेटमा मैले फर्स्ट लेखिदिएँ, पहिलो आई लेखिदिएँ। हामीले पहिलो मसिन यो डेटमा किनेका छौँ, कतिमा किनेका छौँ? 5 लाखमा। किनेको त 4 लाखमा हो, तर 1 लाख रुपैयाँ हामीले इन्स्टलेसनमा तुरुन्तै खर्च गरेका हौँ। त्यो भएर लेख्यौँ टु ब्याङ्क अकाउन्ट 5 लाख भनेर लेख्यौँ। त्यो 5 लाख हो है, राम्ररी देखिएको छ कि छैन? 5 लाख, टु ब्याङ्क अकाउन्ट 5 लाख। अब यो वर्षमा हेर्नुहोस्, 2060 साल 1 महिना 1 गतेमा हामीले 5 लाखको मसिन किनेका छौँ। खाता क्लोज गर्न कहिले भनेको छ भने 31 चैत्र एभ्री इयर, भने यो वर्षको चैत्रमा गएर 2060 साल चैत्र भनेको यो 2060 साल 12 महिना 31 गतेमा, 2060 साल 12 महिना 31 गते यो डेटमा गएर खाता क्लोज गर्छौँ। अब 2060 साल 12 महिना 31 गतेमा गएर हामीले खाता क्लोज गर्दा के गर्छौँ भने हामीसँग यो 2060 सालमा जतिवटा मसिन हुन्छ त्यो सबैको डेप्रिसिएसन यहाँ घटाउनेछौँ। याद राखौँ, यो 2060 साल 12 महिना 31 गतेमा गएर खाता क्लोज गर्नु छ। यो सालमा 2060 सालमा 12 महिना 31 गतेभन्दा पहिला अरू अरू पनि मेसिन किनेका रहेछौँ भने त्यसलाई हामीले यो डेटमा यहाँ लगेर लेख्नेछौँ के टु ब्याङ्क अकाउन्ट। जस्तै 2060 साल 5 महिना 1 गतेमा कुनै मसिन किन्यौँ भने यहाँ लेख्छौँ 2060 साल 5 महिना 1 गते टु ब्याङ्क अकाउन्ट अनि दोस्रो मसिन भनेर भन्छौँ। अनि यो डेटमा अन्तिम डेटमा गएर त्यो दुईटै मसिनको डेप्रिसिएसन हामीले देखाउँछौँ। अहिलेलाई हामीसँग 2060 साल 1 महिना 1 गतेमा एउटा मात्रै मसिन किनेका छौँ र 2060 सालमा हामीले अरू कुनै काम गरेका छैनौँ, त्यो भएर एउटै मसिनको डेप्रिसिएसन यहाँ देखाउँछौँ। यो 2060 साल 12 महिना 31 गते। 12 महिना 31 गते किन लेख्यौँ? किनभने खाता क्लोज गर्न त्यही चैत्रको अन्तिममा भनेको छ हरेक वर्ष। अब यहाँ हामीसँग एउटै मसिन छ, एउटै मसिनको डेप्रिसिएसन देखाउँ बाई डिप्रिसिएसन अकाउन्ट। यो बाई डेप्रिसिएसन अकाउन्ट लेखेर मैले ब्राकेटमा फर्स्ट लेखिदिएँ, पहिलो मेसिनको यो डेप्रिसिएसन हो। अब हेर्नुस् कति महिनाको डेप्रिसिएसन हामीले देखाउँछौँ भने यो 2060 साल 1 महिना 1 गतेदेखि 2060 साल 12 महिना 31 गतेसम्म हामीसँग कति महिनालाई यो मेसिन छ त? जहिले डेप्रिसिएसन कति महिनालाई भनेर काउन्ट गर्नलाई लेफ्टतिरको डेटबाट राइटतिरको डेटसम्म काउन्ट गर्ने, यहाँदेखि यहाँसम्म 12 महिना हुन्छ र फर्स्ट मसिनको 12 महिनाको डेप्रिसिएसन कति हामीले थाहा पाएका छौँ? 50,000। 5 लाखको 10% भनेको 50,000 है, 50,000 हामीले लेखौँ। अब के भयो यसको मतलब भने हाम्रो पहिलो मसिनको प्राइस थियो 2060 साल 1 महिना 1 गतेमा 5 लाख, तर एक वर्ष हामीसँग त्यो मसिन भएको कारणले वर्षको अन्तिममा हामीले डेप्रिसिएसन कति देखायौँ? 50,000। यसको मतलब हो हाम्रो 5 लाखको मसिन 2060 साल 1 महिना 1 गतेमा पो हाम्रो मसिनको प्राइस 5 लाख थियो। एक वर्षपछि भनेको चैत्रको लास्टमा गएर हाम्रो मसिनको प्राइस 50,000ले घट्यो। हामीले 50,000ले त्यो मसिनको प्राइस घटाइदियौँ र यो वर्षको अन्तिममा हाम्रो मसिनको प्राइस कति हुन गयो भने यो 5 लाखबाट 50,000 घटाउँदाखेरि जति आउँछ, कति आउँछ? 4,50,000 हो, यति प्राइस हुन गयो। यो कुन डेटमा? यही डेटमा 2060 साल 12 महिना 31 गतेमा हाम्रो मसिनको प्राइस हुन गयो 4,50,000। यसलाई हामीले बाई ब्यालेन्स सिडी भन्छौँ, सिडी। अब टोटल गरिदिन्छौँ। टोटलमा कति कति लेखौँ भने 5 लाख र 5 लाख। यो हामीले सिडी गर्यौँ। यो सिडी को मतलब के हो भने यो डेटमा 2060 साल 12 महिना 31 गतेमा 4,50,000 हुन गएको छ प्राइस हाम्रो कुन मसिनको? त्यही मसिनको, जुन मसिन हामीले किनेका छौँ फर्स्ट मसिन 2060 साल 1 महिना 1 गतेमा पो त्यो मसिनको प्राइस 5 लाख थियो। एक वर्षपछि त्यसको प्राइस 50,000ले घटेर वर्षको अन्तिममा त्यही मसिनको प्राइस 4,50,000 हुन गएको छ। यति याद राखौँ। अब 2060 साल 12 महिना 31 गतेमा 4,50,000 हुनुको मतलब 2061 साल 1 महिना 1 गतेमा पनि त्यो मसिनको प्राइस कति नै हुनु हो भने 4,50,000 नै हुनु हो भनेर योभन्दा पहिलाको भिडियोमा हामीले सिकिसकेका छौँ। 2060 साल 12 महिना 31 गतेमा हाम्रो फर्स्ट मसिनको प्राइस हुन गएको थियो 4,50,000, जसलाई भन्यौँ बाई ब्यालेन्स सिडी। यो सिडी क्रेडिटतिर छ भने यसको ठिक उल्टोतिर यो टोटलभन्दा तलतिर ल्याएर हामीले लेखिदिन्छौँ to balance BD. To balance BD कहिले लेख्छौँ? यसको भोलिपल्टको डेटमा, भनौँ न यो पछि जुन महिना आउँछ त्यसको फर्स्ट डेटमा 2061 साल 1 महिना 1 गतेमा लेख्छौँ टु ब्यालेन्स बिडी। कति रुपियाँ लेख्छौँ? यही सिडीवाला 4,50,000।
यसको मतलब हो 2061 साल 1 महिना 1 गतेमा हाम्रो त्यही मसिन, फर्स्ट मसिन नै, 2060 साल 1 महिना 1 गतेमा जुन मसिनको प्राइस 5 लाख थियो त्यो मसिनको प्राइस 50,000ले घट्यो वर्षको अन्तिममा। वर्षको अन्तिममा त्यही मसिनको प्राइस हुन गयो 4,50,000। यसको मतलब 2061 साल 1 महिना 1 गतेमा त्यही मसिनको प्राइस हुन गयो 4,50,000। ल, यो टु ब्यालेन्स बिडी लेख्यौँ। यो कुन मसिन हो? फर्स्ट मसिन नै हो। म ब्र्याकेटमा फर्स्ट लेखौँ। 2061 सालमा हामीले अरू कुनै मसिन किनेका छैनौँ। हेरौँ यहाँ है, कुनै मसिनको केही काम गरेका छैनौँ 61मा। भनेपछि अब फेरि खाता क्लोज गर्नु पर्यो। कहिले? 2000 अब 61 साल चैत्रको लास्टमा भनेको छ, भनेपछि 12 महिना 31 गते लेखौँ। 2061 साल 12 महिना 31 गतेमा फेरि के गर्छौँ हामीले? खाता क्लोज गर्ने बेलामा डेप्रिसिएसन देखाउँछौँ। कतिवटा मसिनको? एउटै मसिनको, किनभने यो वर्षमा 2061 सालमा हामीसँग अर्को कुनै मसिनै छैन, त्यही फर्स्ट मसिन छ जसको प्राइस यति हुन गएको छ। अब फेरि हामीले लेख्छौँ बाई डिप्रिसिएसन अकाउन्ट। म सर्टकट लेखिदिँदैछु, डिइपी अनि माथि एन लेखिदिएँ, बाई डेप्रिसिएसन अकाउन्ट। कुन मसिनको? फर्स्ट मसिनकै। बाई डेप्रिसिएसन अकाउन्ट फर्स्ट मसिनको। अब कति महिनालाई डेप्रिसिएसन देखाउँछौँ? हेर्नुहोस्, माथिको इयरसँग अब मतलब छैन, अब हामी यो वर्षमा आइसकेका छौँ। यो 2061 साल 1 महिना 1 गतेमा हाम्रो मसिन छ, फर्स्ट मसिन। डेप्रिसिएसन काउन्ट गर्दा, डेप्रिसिएसन कति महिनालाई भनेर काउन्ट गर्दा जहिले यो लेफ्टतिरको डेटबाट राइटतिरसम्मको डेटलाई काउन्ट गर्ने। 2061 साल 1 महिना 1 गतेबाट 2061 साल 12 महिना 31 गतेसम्म हामीसँग मसिन कति महिनालाई छ? हो, 12 महिनालाई छ। यहाँबाट यहाँसम्म काउन्ट गर्नुभयो भने 12 महिना हुन्छ। र फर्स्ट मसिनको 12 महिनाको डेप्रिसिएसन कति हो? 50,000 हो। 5 लाखको 10% निकाल्दा कति आएको थियो? 50,000 फर्स्ट मसिनको। त्यसो भए 50,000 लेख्छौँ। यो स्ट्रेट लाइन मेथड हो। स्ट्रेट लाइन मेथडमा हरेक वर्ष यदि एक वर्षलाई हाम्रो मसिन छ भने डेप्रिसिएसनको पैसा सेम हुनेछ। एक वर्षलाई छ भने यहाँदेखि यहाँसम्म हाम्रो मसिन एक वर्षलाई छ, त्यो भएर डेप्रिसिएसन एक वर्षको हुन्छ कति? 50,000। एक वर्षको डेप्रिसिएसनको पैसा हरेक वर्ष सेम हुनेछ है। डेप्रिसिएसनको अमाउन्ट हरेक वर्षलाई सेम हुनेछ, तर 2 महिनाको निकाल्नु पर्यो भने फरक पर्ला पक्कै पनि, 4 महिनाको निकाल्नु पर्यो भने फरक पर्ला, तर एक वर्षको निकाल्नु पर्यो भने हरेक वर्ष डेप्रिसिएसनको पैसा सेम हुन्छ। फर्स्ट मसिन यो डेटबाट यहाँसम्म कति महिनालाई छ? हामीले सुरु माथिको डेटतिर किन हेरेनौँ? किनभने पहिलो वर्षको काम हामीले सकाइसकेका छौँ। यो दुईटा लाइनले हामीले क्लोज गरिसक्यौँ, पहिलो वर्षको खाता बन्द गरिसक्यौँ, 12 महिना 31 गतेतिर खाता क्लोज गर्यौँ। अब अर्को वर्षमा छौँ, 61 साल 1 महिना 1 गतेदेखि 61 साल 12 महिना 31 गतेसम्म हामीसँग त्यो मसिन कति महिनालाई छ भने यहाँदेखि यहाँसम्म काउन्ट गऱ्यौँ 12 महिनालाई। त्यसो 12 महिनाको डेप्रिसिएसन घटाउँछौँ 50,000। यो 4,50,000बाट यो 50,000 घटाएपछि कति हुन आउँछ? 4 लाख। यसको मतलब 2061 साल 12 महिना 31 गतेमा हाम्रो त्यही फर्स्ट मसिनको प्राइस कति हुन गयो? 4 लाख हुन गयो। कसरी 4 लाख हुन गयो? यो 4,50,000बाट यो 50,000 घटाएर आयो 4 लाख, जसलाई नाम दिन्छौँ बाई ब्यालेन्स सिडी। अब फेरि माथि जस्तै के गर्छौँ? टोटल गर्छौँ। टोटलमा कति हुने भयो? यहाँ 4,50,000, यहाँ पनि 4,50,000 हुने भयो। 2061 साल 12 महिना 31 गतेमा हाम्रो मसिनको प्राइस 4 लाख हुनुको मतलब 2062 साल 1 महिना 1 गतेमा पनि हाम्रो मसिनको प्राइस कति नै भयो भने 4 लाख। यो 4,50,000बाट 50,000 घटेर 4 लाख हुन गएको छ हाम्रो मसिनको प्राइस 2061 साल 12 महिना 31 गतेमा कति भएको छ? 4 लाख। भनेपछि 2062 साल 1 महिना 1 गतेमा पनि हाम्रो यो फर्स्ट मसिनको प्राइस कति हुन जाला? 4 लाख। किनभने 2061 साल 12 महिना 31 गते र 2062 साल 1 महिना 1 गतेमा कतिको फरक छ? एक सेकेन्डको पनि फरक छैन है। रातको 11 बजेर 59 मिनट 59 सेकेन्डसम्म यो डेट हुन्छ 2061 साल 12 महिना 31 गते।
12 बज्ने बित्तिकै 2061 सालको 12 महिना 31 गतेको रातको 12 बज्ने बित्तिकै यो डेट हुन जान्छ, 2062 साल 1 महिना 1 गते। त्यो भएर 2061 साल 12 महिना 31 गतेमा हाम्रो फर्स्ट मसिनको प्राइस हुन गएको थियो 4 लाख। त्यसो भए 2062 साल 1 महिना 1 गतेमा पनि हाम्रो फर्स्ट मसिनको प्राइस कति नै हुन गयो भने 4 लाख। टु ब्यालेन्स बिडी लेख्यौँ 4 लाख। यो भनेको फर्स्ट मसिनकै प्राइस हो, नबिर्सिनु होला, मैले फर्स्ट लेखेँ। अब यो वर्षमा पनि हामीले खाता कहिले क्लोज गर्छौँ भने 2062 साल 12 महिना 31 गतेमा। हामीलाई भनेको छ क्वेसनले खाता कहिले क्लोज गर्नुस् भने account closing date is 31 Chaitra every year. हरेक वर्षको 31 चैत्रमा गएर खाता क्लोज गर्छौँ क्वेसनले भनेको छ। भनेपछि अब खाता क्लोज गर्छौँ कहिले? 2062 साल 12 महिना 31 गतेमा गएर खाता क्लोज गर्छौँ। तर यो 2062 साल 12 महिना 31 गते भन्दा पहिला यो 2062 सालमा यदि हामीले अर्को कुनै मेसिन किनेका छौँ भने मेसिन किन्दा यता लेख्छौँ डेबिटतिर टु ब्याङ्क अकाउन्ट लेख्छौँ मेसिन किन्दाखेरि। हेरौँ त 2062 सालको श्रावणको 1 गतेमा हामीले दोस्रो मसिन किनेका छौँ 2 लाखमा। हेरौँ है, मसिन त किनेका छौँ 2062 सालमा भनेपछि यहाँ लेख्छौँ 2062 साल श्रावण भनेको 4 महिना हो, 1 गते मेसिन किनेका छौँ भनेपछि के लेख्छौँ? To bank account. यसलाई मैले दोस्रो भनिदिएँ। कतिमा किनेका छौँ? 2 लाखमा। अब यहाँ खाता क्लोज गर्ने बेलामा 2062 साल 12 महिना 31 गतेमा खाता क्लोज गर्ने बेलामा यो वर्षमा हामीसँग जतिवटा मसिन हुन्छ त्यतिवटा मसिनको डेप्रिसिएसन देखाउँछौँ। हेरौँ एकचोटिलाई, बाई डिप्रिसिएसन अकाउन्ट फर्स्ट मेसिनको। त्यस्तै गरी यही डेटमा 2062 साल 12 महिना 31 गतेमै हामीले डेप्रिसिएसन दोस्रो मसिनको पनि देखाउँछौँ, किनभने यो 2062 सालमा हामीसँग दुईवटा मसिन छन्। हेरौँ फर्स्ट मसिन कति समयको लागि छ, हेरौँ है कति महिनाको लागि। फर्स्ट मसिन हामीसँग यहाँदेखि 2062 साल 1 महिना 1 गतेदेखि यहाँ छ फर्स्ट मसिन, यहाँसम्म 2062 साल 12 महिना 31 गतेसम्म, यहाँदेखि यहाँसम्म कति महिना हुन्छ? 1 वर्ष। फर्स्ट मसिन 1 वर्षलाई छ र फर्स्ट मसिनको 1 वर्षको डेप्रिसिएसन कति हामीले थाहा पाएका छौँ? 50,000। भनेपछि फर्स्ट मसिनको डेप्रिसिएसन देखाउँछौँ 50,000। सेकेन्ड मसिन हेरौँ, सेकेन्ड मसिनको 1 वर्षको डेप्रिसिएसन कति हो? 2 लाखको 10% भनेको 20,000 हो। 1 वर्षको पो 20,000 हो, याद राख्नुहोस् है। 1 वर्षको डेप्रिसिएसनको पैसा सेकेन्ड मसिनको 20,000। तर हामीसँग सेकेन्ड मसिन कति महिनालाई छ हेरौँ त। यो 2062 साल 4 महिना 1 गतेदेखि 2062 साल 12 महिना 31 गतेसम्म काउन्ट गर्छौँ। यो लेफ्टतिरको डेटबाट राइटतिरको डेटसम्म काउन्ट गर्छौँ। गरौँ काउन्ट। 4 महिना 1 गतेबाट है, चौथो महिना पुरै छ हामीसँग त्यो मेसिन, सेकेन्ड मेसिन चौथो महिना पुरै। किन चौथो महिना पुरै? चौथो महिनाको 1 गतेमा किनेका छौँ। 1 गतेमा किन्यौँ भने त्यो चौथो महिनाभरिलाई हामीसँग त्यो मेसिन छ। 4 महिना पुरै, 5 पुरै, 6 पुरै, 7 पुरै, 8 पुरै, 9 पुरै, 10 पुरै, 11 पुरै र 12 पनि पुरै। हेरौँ 12 महिनाको 31 गतेसम्म देखाउनु छ। 12 पुरै भने कति महिना हुन गयो? 9 महिना हो। यो सेकेन्ड मेसिनको 1 वर्षको डेप्रिसिएसन हो 20,000। यहाँ म क्यालकुलेट गरेर देखाउँ, 1 वर्षको हो 20,000, तर हामीले निकाल्नु छ कति महिनाको लागि? 9 महिनाको लागि। भनेपछि इन्टु 9 डिभाइडेड बाई 12 गर्छौँ। 1 वर्षको पो 20,000 हो, तर हाम्रो यो सेकेन्ड मेसिन यहाँबाट यहाँसम्म काउन्ट गर्दा कति महिना हुँदो रहेछ? 9 महिना। भनेपछि हामीले 9 महिनाको मात्र डेप्रिसिएसन निकाल्छौँ। यसलाई क्यालकुलेट गर्दा कति आउँछ भने 15,000 आउँछ। भनेपछि हामीले लेख्छौँ 15,000। यो मसिनको हामीले डेप्रिसिएसन देखाउँछौँ, 15,000 डेप्रिसिएसन देखाउँछौँ। अब तपाईहरूले यदि राम्ररी बुझ्न थाल्नुभयो भने पछि पछि यो बाई डेप्रिसिएसन 1 बाई डेप्रिसिएसन 2 नलेखेर बाई एकैचोटिमा बाई डेप्रिसिएसन लेखेर यो दुइटैको पैसा जोडेर एकैचोटि 65,000 पनि लेख्न पाउनुहुन्छ। तर यसरी पनि लेख्न पाइन्छ। यसरी लेख्दा तपाईहरूलाई बढी यदि सजिलो हुन्छ भने यसरी लेख्नुहोला। अब फेरि पनि के गर्छौँ भने यस्तै गरी बाई ब्यालेन्स सिडी गर्छौँ। हेरौँ कहिले गर्छौँ बाई ब्यालेन्स सिडी, यही अन्तिम डेटमा 2062 साल 12 महिना 31 गतेमा हामीले लेख्छौँ by balance CD. By balance CD कसरी ल्याउँछौँ एकचोटिलाई हेर्नुहोस् सबजनाले, कसरी हेर्छौँ कसरी गर्छौँ। यहाँ छ 4 र 2 गरेर 6 लाख, यहाँ छ 6 लाख, तर क्रेडिट साइडमा कति मात्रै छ 50 र 15 गरेर 65,000 है। यहाँ 4 र 2 गरेर 6 लाख छ डेबिटमा, तर क्रेडिटमा त्यति छैन। क्रेडिटमा कति मात्रै छ भने 65,000, यहाँ 6 लाख उता 65,000 मात्र। कतिले पुगेन? 5,35,000ले पुगेन। यो हो, यसको मतलब के हो भन्ने कुरा एकचोटि अलि क्लियरली बुझौँ। पहिलो डेटमा 5 लाखको मसिन थियो 2060 साल 1 महिना 1 गतेमा। यो मसिनको प्राइस एक वर्षपछि 50,000ले घट्यो भनेको डेप्रिसिएसन घट्यो 50,000। वर्षको अन्तिममा कति हुन गयो त्यो मसिनको प्राइस? 4,50,000। यो 4,50,000 त सिडी हो। सिडी हामीले कसरी पत्ता लगायौँ? यो लेफ्टतिर हाम्रो मसिनको जति प्राइस थियो 5 लाखबाट त्यति रुपैयाँ डेप्रिसिएसन घटाइदियौँ, आयो सिडी। दोस्रो वर्षको कुरा गर्ने हो भने दोस्रो वर्षमा हाम्रो 2061 साल 1 महिना 1 गतेमा फर्स्ट मसिनकै प्राइस कति हो? 4,50,000 भने यो मसिनको वर्षको अन्तिममा कति डेप्रिसिएसन घटाइदियौँ? 50,000, किनभने यहाँदेखि यहाँसम्म डेप्रिसिएसन 12 महिनाको देखायौँ 50,000। यो 4,50,000बाट हेर्नुहोस्, फर्स्ट मसिनको यो लेफ्ट साइडमा भएको प्राइसबाट, यो बिडीवाला प्राइसबाट त्यही मसिनको यताको डेप्रिसिएसन घटाइदियौँ 50,000 अनि सिडी आयो 4 लाख। यसको मतलब बुझ्यौँ यो डेटमा हाम्रो त्यो फर्स्ट मसिनको प्राइस हुन गयो 4 लाख। अब यो सिडीमा हामीले 5,35,000 लेख्यौँ। कसरी लेख्यौँ? यो लेफ्टतिरको दुईटै मसिनलाई जोड्यौँ 6 लाख, यो 6 लाखबाट दुईटै मसिनको डेप्रिसिएसन घटाइदियौँ अनि आयो सिडी 5,35,000। अब अघि पो यो 2060 सालमा हामीसँग एउटा मात्रै मसिन थियो, यो सिडीमा एउटा मात्रै मसिनको थियो प्राइस। 2061 सालमा पनि दोस्रो मसिन हामीले किनेका थिएनौँ भने यो सिडीमा एउटै मसिनको यो प्राइस हो फर्स्ट मसिनकै। तर यो 2062 सालमा त हामीसँग दुईटा पो मसिन हुन गएको छ। फर्स्ट मसिनको प्राइस यहाँ 4 लाख हो, घट्दै घट्दै आएर 4 लाख हुन गएको छ। सेकेन्ड मसिनको प्राइस 2 लाखमा हामीले किनेका छौँ सेकेन्ड मसिन, भनेपछि दुईटा मसिन छ। यसको मतलब यो सिडीमा पनि दुईटा मसिन छ है, याद राखौँ दुईटा मसिन छ। पहिलोको कति प्राइस र दोस्रोको कति थाहा पाऊँ। यो सिडीमा जुन 5,35,000 छ यो त दुईटा मसिनको प्राइस हो। कसरी? यो 4 2 6 लाख दुईटै मसिनलाई जोडेर पो यहाँ 6 लाख लेखेका छौँ। यो 6 लाखबाट दुईटै मसिनको पो डेप्रिसिएसन घटाएका छौँ अनि आएको छ 5,35,000। यसको मतलब यो सिडीमा दुईवटा मसिनको प्राइस छ। फर्स्ट मसिनको प्राइस कति छ? फर्स्टको यहाँको प्राइस लेफ्टतिरको हेर्नुहोस्, फर्स्टको प्राइस 4 लाखबाट फर्स्टको डेप्रिसिएसन 50,000 घटाइदिने हो भने यो भित्र फर्स्टको प्राइस आउँछ कति? 3,50,000। यसलाई मैले बुझ्नलाई फर्स्ट लेखिदिएँ। प्लस त्यस्तै गरी दोस्रोको प्राइस यहाँ कति छ भने लेफ्टतिर हेरौँ, दोस्रोको प्राइस यहाँको 2 लाखबाट दोस्रोको डेप्रिसिएसन 15,000 घटाइदिन्छौँ भने 1,85,000 दोस्रोको प्राइस हो यो सिडीको पैसाभित्र। यो 5,35,000 भित्र दुईवटा मसिन छ, कुन कुन? फर्स्ट र सेकेन्ड मसिन। फर्स्ट मसिनको प्राइस कति हो? यो 4 लाखबाट यो 50,000 घटाएपछि जति आउँछ त्यति 3,50,000। दोस्रोको प्राइस यहाँभित्र कति छ भने यो 2 लाखबाट दोस्रोको डेप्रिसिएसन 15,000 घटाइदिँदा 1,85,000। यो 3,50,000 पहिलोको, यो 1,85,000 दोस्रोको, यो दुईटालाई जोड दिने हो भने यही आउँछ 5,35,000। भनेपछि 2062 साल 12 महिना 31 गतेमा हाम्रो दुईटै मसिनको प्राइस कति हुन गएको छ टोटलमा 5,35,000 हो। त्यो मध्येको फर्स्ट मसिनको प्राइस कति हो? 3,50,000 भनेर हामीले बुझ्यौँ। सेकेन्डको प्राइस कति हो? 1,85,000। अब सिडी हामीले 2062 साल 12 महिना 31 गतेमा लेख्नुको मतलब 2063 साल 1 महिना 1 गतेमा पनि हाम्रो यहाँ लेख्छौँ टु ब्यालेन्स बिडी, यो बीडीमा कति प्राइस हुन्छ? जति यहाँ सीडी को प्राइस छ 5,35,000। यो बीडीमा कतिवटा मसिन छ? जतिवटा यहाँ छ, यही सीडी को कुरा बीडीमा आउँछ। दुईटा मसिन छ यो बीडीमा है। पहिलोको प्राइस कति छ? यो प्राइस 3,50,000। दोस्रोको प्राइस कति छ? 1,85,000। यो फर्स्टको प्राइस, यो सेकेन्डको प्राइस, अनि दुईटै प्राइस गरेर छ 5,35,000। बुझौँ के कुरा भने हामीले हेरौँ है, एकचोटि टोटल गऱ्यौँ भने, यो यहाँ टोटल गरेका छौँ नि डबल लाइन तानेर, एकचोटि टोटल गऱ्यौँ भने हामीले एक वर्षको काम सकायौँ भनेर बुझौँ। यहाँ एकचोटि टोटल गऱ्यौँ, एक वर्षको काम सकायौँ। यहाँ हेर्नु डबल टोटलवाला है, डबल लाइन तानेको वाला। एकचोटि टोटल गऱ्यौँ, एक वर्षको काम सक्यो। दुईचोटि टोटल गऱ्यौँ, दोस्रो वर्षको काम सक्यो। तीनचोटि टोटल गऱ्यौँ, तेस्रो वर्षको काम सक्यो। हाम्रो क्वेसनले भनेको छ 4 वर्षलाई बनाउनुहोस्, भनेपछि हामीले चारचोटि टोटल गर्छौँ। यहाँ एकचोटि टोटल गऱ्यौँ, यहाँ दुईचोटि, यहाँ तीनचोटि, अब चौथोचोटि काम गरौँ। यो 2063 सालमा हामीले कुनै मसिन किनेका छैनौँ, भनेपछि यसको खाता क्लोज गरौँ। 2063 साल 12 महिना 31 गते लेखौँ। हरेक वर्षको चैत्रको लास्टमा खाता क्लोज गर्न भनेको छ क्वेसनले, भनेपछि यहाँ खाता क्लोज गरौँ। अब हामीले डेप्रिसिएसन देखाउनु पर्यो। कतिवटा मसिनको? दुईटा मसिनको, किनभने हामीसँग दुईटा मसिन छ। हेरौँ है, दुईटै मसिन कुन डेटमा छ? यो डेटमा। राम्ररी यो कुराहरू बुझ्नु छ है। दुईटै मसिन यो डेटमा आइसकेका छ। अब हामीले डेप्रिसिएसन दुईटा मसिनको देखाउँछौँ। मैले यहाँ लेखेँ बाई डिप्रिसिएसन अकाउन्ट फर्स्ट मसिनको, त्यस्तै गरी यही डेटमा भनेको यहाँ यही डेट के 2063 साल 12 महिना 31 गतेमा मैले सर्टकट लेखौँ बाई डेप्रिसिएसन। तपाईहरुले यस्तो यो ऐजन नलेख्नु होला, तपाईहरुले यो डेटै लेख्नु होला 2063 साल 12 महिना 31 गते नै, यता बाई डिप्रिसिएसन अकाउन्ट नै लेख्नु होला। र यसको दोस्रो मसिनको हेरौँ है, दुईटै मसिन हाम्रो यो डेटमा छ। 2063 साल 1 महिना 1 गतेमा दुईवटै मसिन छ। पहिलो मसिन कति महिनालाई छ? यहाँदेखि 2063 साल 1 महिना 1 गतेदेखि 2063 साल 12 महिना 31 गतेसम्म भनेको कति महिना? 12 महिना। पहिलो मसिनको 12 महिनाको डेप्रिसिएसन कति हो? 50,000। दोस्रो मसिन कति महिनालाई छ हेरौँ। दोस्रो मसिन पनि यही डेटमा छ, 2063 साल 1 महिना 1 गतेमा। 2063 साल 1 महिना 1 गतेदेखि 2063 साल 12 महिना 31 गतेसम्म कति महिनालाई छ दोस्रो मसिन? हो 12 महिनालाई छ। र दोस्रो मसिनको 12 महिनाको डेप्रिसिएसन कति हो? 20,000 हो। त्यसो भए 20,000 देखाउँछ। तपाईहरुलाई लाग्दो होला कि दोस्रो मसिनको डेप्रिसिएसन त अघि भर्खर 9 महिनाको भन्नुभएको थियो भनेर। हो, दोस्रो मसिनको यो 2062 सालमा पो हामीले साउनको 1 गते किनेका थियौँ दोस्रो मसिन। 2062 सालको अन्तिमसम्ममा यो 4 महिना 1 गतेदेखि 12 महिना 31 गतेसम्म, यो 12 महिना 31 गतेमा हामीले खाता क्लोज गर्छौँ हरेक वर्ष। 2062 साल 4 महिना 1 गतेमा हामीले मसिन किनेका थियौँ र खाता क्लोज गर्नु थियो त्यो सालमा कहिले? 2062 साल 12 महिना 31 गतेमा। यहाँदेखि यहाँसम्म हाम्रो मसिन 9 महिनालाई मात्रै थियो यो 2062 सालमा। 2062 सालको सुरुमै यो मसिन हामीले किनेका थिएनौँ, साउनको 1 गते गएर बल्ल किनेका थियौँ। भनेको सुरुको 3 महिना यो मसिन हामीसँग थिएन। यो डेटमा बल्ल हामी कहाँ यो मसिन आयो, हामीले किन्यौँ। यो डेटबाट 2062 सालको अन्तिमसम्म 12 महिना 31 गते हामीले खाता क्लोज गर्नु छ। यहाँदेखि यहाँसम्म 9 महिनालाई मात्रै थियो त्यो मसिन, त्यो भएर 9 महिनाको मात्र डेप्रिसिएसन देखायौँ। तर यहाँ त 2062 सालको काम सकिसक्यो। यो टोटल गर्नुको मतलब 2062 सालको काम सकाइसक्यौँ। अब 2063 सालको 1 महिना 1 गतेमा यो जुन 5,35,000 हो, यो दुईटा मसिनको प्राइस हो। दुवै मसिनलाई अब यहाँबाट काउन्ट गर्ने हो। पहिलाको वर्षको काम सकाइदियौँ हामीले, खाता क्लोज गरिसक्यौँ। अब हाम्रो दुईटै मसिनलाई हामीले यो डेटबाट काउन्ट गर्छौँ। हाम्रो दुईटै मसिन यो डेटमा आइसकेका छ। 2063 साल 1 महिना 1 गतेबाट 2063 साल 12 महिना 31 गतेसम्म दोस्रो मसिन पनि हामीसँग 12 महिनालाई छ। भनेपछि 12 महिनाको डेप्रिसिएसन देखायौँ 20,000। अब फेरि के गर्छौँ? दुईटैमा अब ब्यालेन्स गर्छौँ, जोडौँ। यतातिर टोटल गर्दा कति छ? 5,35,000 लेखौँ, 5,35,000 तर उतातिर कति मात्रै छ? 50 र 20 70,000 मात्रै छ। यहाँ 5,35,000, उता मात्र 70,000। कतिले पुगेन? जतिले पुग्दैन त्यसलाई हामीले यही डेटमा 2063 साल 12 महिना 31 गतेमै के नाम दिन्छौँ? By balance CD, by balance CD. जतिले पुग्दैन त्यति रुपैयाँ हामीले लेख्छौँ। कतिले पुग्दैन? यो 5,35,000बाट हामीले यो 70,000 घटाइदिँदाखेरि कति आयो भने 4,65,000 आयो। हो, त्यो आएपछि फेरि अब हामीले के गरौँ भने टोटल गरौँ। याद राख्नुहोस्, यो टोटलवाला लाइन प्यारलेल लाइनमा हुनुपर्छ, एउटा टोटल यहाँ एउटा टोटल तल हुनु भएन, प्यारलेल लाइन। अब मेरो प्यारलेल जस्तो देखिएको छ छैन मलाई थाहा भएन, तर तपाईहरूले प्यारलेल लाइनमा यो टोटल गर्नुहोला। अब यहाँ टोटल कति लेखिदिन्छौँ? 5,35,000। अब के बुझौँ भने जतिचोटि टोटल हामीले गर्छौँ त्यतिवटा वर्ष हामीले कम्प्लिट गरेको मान्नुपर्ने हुन्छ। यहाँ एकचोटि टोटल गऱ्यौँ, यहाँ हेर्नुहोस् यो डबल लाइन तानेर एक वर्ष कम्प्लिट, यो दोस्रोचोटि गऱ्यौँ 2 वर्ष कम्प्लिट, यो तेस्रोचोटि गऱ्यौँ 3 वर्ष कम्प्लिट, यहाँ चौथो वर्षमा पनि टोटल गरिसक्यौँ 4 वर्ष कम्प्लिट भयो। हाम्रो क्वेसनले भनेको छ 4 वर्ष मात्रै बनाउनलाई, तर जति वर्षको भने हुन्छ त्यति वर्ष कम्प्लिट गर्ने, कम्प्लिट गरेर लास्टमा ल्याएर बिडी लेखेर अनि बल्ल छोड्नु पर्ने हुन्छ। 2000 यो कति हो? 63 साल भनेपछि लेख्छौँ 2064 साल 1 महिना 1 गतेमा हामीले लेख्छौँ टु ब्यालेन्स बिडी कति रुपैयाँ त भने यही सिडीको पैसा 4,65,000। यो हाम्रो यति गरेपछि हामीले कम्प्लिट सोल्युसन गर्यौँ यो क्वेसनको भनेर बुझ्नुपर्ने हुन्छ। 4 वर्ष भनेको छ, 4 चोटि टोटल गर्छौँ अनि लास्टमा ल्याएर बिडीमा लेख्नै पर्छ। यो लास्टमा ल्याएको बिडी चाहिँ काउन्ट हुँदैन वर्षमा, यो टोटलसम्म मात्रै काउन्ट हुन्छ 4 वर्ष भनेर। अब सानो कुरा बुझ्नका लागि यो मैले ब्र्याकेटमा लेखेको यहाँ कि पहिलो मसिनको प्राइस 3,50,000, यहाँ चाहिँ दोस्रोको 1,85,000, यो मैले बुझ्नलाई मात्रै लेख्या हो। यो लेखिराख्नु पर्छ एक्जाममा भन्ने छैन, नलेखे पनि मार्क्स आउँछ, तर लेख्नुभयो भने तपाईलाई बुझ्न सजिलो हुन जाला, स्पेसली डिमिनिसिङ ब्यालेन्स मेथडमा। अब यहाँ हेरौँ, के हेरौँ भने यो सिडीमा कतिवटा मसिन छ भने दुईवटा मसिन छ सिडीमा, दुईटा। किन? किनभने यहाँ पनि त दुईटा थियो नि। यो 3,50,000 पहिलोको प्राइस थियो, पहिलोको डेप्रिसिएसन यहाँदेखि यहाँसम्म एक वर्षलाई 50,000 घटायौँ, दोस्रोको प्राइस यहाँ 1,85,000 थियो, दोस्रो पनि यही डेटमा भएको कारणले यहाँदेखि यहाँसम्म दोस्रो मसिनको हामीले डेप्रिसिएसन एक वर्षलाई नै पत्ता लगायौँ 20,000। यसको मतलब यो 5,35,000 दुईटा मसिनको प्राइस हो भने त्यसबाट दुईटा मसिनको डेप्रिसिएसन घटाएका हौँ भने यो जुन वर्षको अन्तिममा प्राइस आएको छ 4,65,000, यो पनि त दुईवटा मसिनको प्राइस हो नि। हो, दुईवटा मसिनको प्राइस हो भने पहिलोको प्राइस कति हो त भने हेरौँ है, एकछिनलाई बुझौँ। पहिलोको प्राइस यहाँभित्र कति हो, यो भित्र पहिलोको प्राइस पत्ता लगाउँ। पहिलोको प्राइस कति हो? यही वर्षमा जाने लेफ्टतिर, यो वर्षमा एकछिन म यहाँको हेल्प लिउँ। यो बाई ब्यालेन्स सिडीमा 5,35,000 दुईवटा मसिनको प्राइस थियो। पहिलोको प्राइस कति थियो कसरी थाहा पायौँ? यही वर्षमा गयौँ लेफ्टतिर, पहिलोको प्राइस 4 लाखबाट राइटतिर गयौँ, पहिलोको डेप्रिसिएसन 50,000 घटाइदियौँ। यो 4 लाखबाट 50,000 घटाइदिएपछि यो सिडीभित्र पहिलोको प्राइस कति रहेछ? 3,50,000। त्यस्तै यहाँभित्र दोस्रोको प्राइस कसरी थाहा पायौँ? यही वर्षमा गयौँ लेफ्टतिर, दोस्रोको प्राइस 2 लाखबाट यहाँ राइटतिर गयौँ, दोस्रोको डेप्रिसिएसन 15,000 घटाइदियौँ, 2 लाखबाट 15,000 घटाइदिएपछि यो सिडीभित्र दोस्रोको प्राइस कति छ भने 1,85,000 हो। त्यस्तै गरी यो 4,65,000मा दुईवटा मसिनको प्राइस छ। पहिलोको प्राइस कति भने यहाँ हेरौँ, पहिलोको प्राइस यहाँ कति छ? 3,50,000बाट यो राइट साइडमा पहिलोको डेप्रिसिएसन कति छ? 50,000। 3,50,000बाट 50,000 घटाइदिएपछि यहाँ पहिलोको प्राइस यहाँ कति हुन गएको छ भने 3 लाख, यो पहिलोको प्राइस हो। त्यस्तै गरी यहाँ दोस्रोको प्राइस कति छ? 1,85,000, यो लेफ्टतिरबाट यो राइटतिरको दोस्रोको डेप्रिसिएसन 20,000लाई घटाइदिने हो भने आउँछ 1,65,000, यो चाहिँ दोस्रोको प्राइस हुन गयो यो डेटमा। र यो सिडीमा पहिलोको प्राइस 3 लाख, दोस्रोको 1,65,000 हुनुको मतलब यो बिडीमा पनि त्यति नै प्राइस हुन गयो। पहिलोको 3 लाख, दोस्रोको 1,65,000 हो। यति हो। अबको भिडियोमा हामीले के सिक्नेछौँ भने, अबको भिडियोमा हामीले सेलिङवाला कुरा राखेर पनि सिक्नेछौँ। यो क्लियरली बुझ्नुभयो भने मात्र तपाईहरूले सेलिङवाला कुरा पनि बुझ्न पाउनुहुनेछ। यो नै क्लियरली बुझ्नु भएन भने बुझ्न चाहिँ गाह्रो हुन्छ है सेलिङवाला, यो क्लियरली बुझ्नु पर्यो। ल, आजको भिडियो यति नै। अब हामी के गर्छौँ भने भोलितिर भन्नाले आजै भनौँ न, अर्को भिडियो पनि राख्नेछु मैले, त्यो सेलिङवाला। ल, यति राम्ररी पढ्नुहोस्। Thank you very much everyone.